आज यहाँनिर चाहिँ जेनजी स्मारक पार्क चाहिँ निर्माण चाँडै हुनेछ र सम्पूर्ण सहयोगी दाताहरूलाई म हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। सुस्वास्थ्य दीर्घायुको कामना पनि गर्दछु। धन्यवाद। ल सेवा नमस्ते, म तपाईँहरूको नाना अन्यायको विरोधी शिव नाना। आज यो धरान 5 मा बन्दै गरेको, निर्माण हुँदै गरेको जेनजी स्मारक पार्कमा उपस्थित भएको छु। यो चाहिँ मेरो दोस्रो चोटि हो र भदौ 23 को जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली म अर्पण गर्न चाहन्छु। र यतातिर हुनुहुन्छ हाम्रा निर्माण समितिका, व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू हुनुहुन्छ र मेरो आदरणीय क्षमा हुनुहुन्छ। साथै सम्पूर्ण पत्रकार भाइ बहिनीहरूलाई म शिव नानाको तर्फबाट तपाईँलाई चाहिँ म एकदमै आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो एउटा साँच्चै भन्नुपर्दाखेरि एउटा ऐतिहासिक काम हो र यो जेनजी स्मारक पार्क, यो ऐतिहासिक पार्कमा चाहिँ त्यति कसैले पनि ध्यान दिएको जस्तो लागिरहेको छैन र एकदम काम पनि एउटा सुस्त रूपले भइरहेको देखिन्छ अरू कामहरूभन्दा। र यो ऐतिहासिक कामको निम्ति सम्पूर्ण म श्रमदाता दाताहरूलाई पनि सहयोग र श्रमदान गरिदिन हुनको निम्ति पनि म अनुरोध गर्दछु। र हाम्रो एकदमै हाम्रो जब हाम्रा पूर्व मेयर हर्क साम्पाङ चाहिँ मेयर भइसक्नु भएपछि धरानमा विभिन्न कामहरू श्रम र सहयोगबाट थुप्रै विकासहरू भएको छ र ती विकासका अभियानहरूमा सधैँ कुनै पनि एउटै पनि नछुटाइकन सहयोग गर्नुहुने हाम्रा आदरणीय दाजुहरू हुनुहुन्छ। उहाँले चाहिँ कहिले पनि उहाँले चाहिँ आफ्नो नाम चाहिँ खुलाउन चाहनुहुन्न, तर उहाँहरूको ठेगाना भन्नु बित्तिकै सबैजनाले सायद लाग्छ मलाई मिडियाहरूले चिन्नुहुन्छ। उहाँहरूको ठेगाना तपाईँहरूलाई म बताउँदैछु। थुलुङ दुधकोशी गाउँपालिका, हाल चाहिँ उहाँहरू युकेमा हुनुहुन्छ र उहाँले चाहिँ आफ्नो दिवंगत हुनुभएका आफ्ना बुवा भुवन सिंह राई र आमा सुमित्रा राईको स्मृतिमा उहाँले चाहिँ यो जेनजी स्मारक पार्कको निम्ति हाल चाहिँ उहाँहरू युकेमा हुनुहुन्छ, 50,000 सहयोग गर्नुभएको छ र उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हरेक अभियानहरूमा उहाँहरूले थुप्रै सहयोगहरू म मार्फत पठाउनु भएको छ र फेरि पनि म दाजु भाउजू तपाईँहरूको परिवारलाई, थुलुङ परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यसै गरेर मेरै जन्मथलो र एउटै गाविसको हुनुहुन्छ उहाँहरू पनि, रामप्रसाद राई गाउँपालिका भोजपुर, हाल युकेमा हुनुहुन्छ। उहाँले पनि आफ्नो नाम खुलाउन चाहनुहुन्न र उहाँहरूको पनि दिवंगत बाबा नहकुल राई र आमा पदममाया राई, उहाँहरू चाहिँ सबै दिवंगत हुनुहुन्छ र आफ्नो ससुरा बाबा कृष्णमान श्रेष्ठको स्मृतिमा जेनजी स्मारक पार्कको निम्ति 40,000 सहयोग पठाउनु भएको छ। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर यता मेरो क्षमा हुनुहुन्छ, उहाँहरू पनि एकदमै राम्रो कामको निम्ति हरेक अभियानहरूमा, कुनै पनि अभियानमा खाजा खाना अनि पानीदेखि लिएर हरेक अभियानहरूमा सहयोग गर्नुभएको छ। हाम्रो मामा कति वर्षको हुनुहुन्छ क्षमा? मामा
80 कति 2 सालले कति?
2 सालले भनेपछि त ठ्याक्कै अहिले 81 वर्षको हुनुहुन्छ। मामाको नाम हो नरहाङ राई, उहाँ चाहिँ स्पेनमा हुनुहुन्छ। मामाले चाहिँ सधैँ पठाउनुहुन्छ कि लाग्छ मलाई उहाँलाई चाहिँ के आफ्नो पाउनु भएको भत्ता चाहिँ उहाँले चाहिँ अनि होइन उहाँले चाहिँ हरेक उसबाट चाहिँ मामाले चाहिँ प्रत्येक उसमा पठाउनुहुन्छ के। र छ्यामाको नाम हो माया कुमारी राई, धरान 11 लक्ष्मी मार्ग, र उहाँले चाहिँ अनि 30,000 सहयोग गर्नुभएको छ र उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै अब जेनजी स्मारक पार्क एउटा ऐतिहासिक एउटा पार्कको निम्ति, ऐतिहासिक कामको निम्ति एउटा सुनौलो अक्षरले तपाईँहरूको यो जेनजी स्मारक पार्क सकिसकेपछि चाहिँ तपाईँहरूको यो जेनजीहरूको पार्कमा चाहिँ तपाईँहरूको नाम लेखिनेछ र यो ऐतिहासिक काममा संसारभरि हेरेर बस्नुहुने हाम्रा मिडिया मार्फत तपाईँहरूलाई म जेनजी पार्कको लागि सहयोग गरिदिन हुनको निम्ति पनि आह्वान गर्दै म यो जम्मा 50,000 र 40,000 90,000 चाहिँ अनि मैले अध्यक्षलाई नै हस्तान्तरण गर्ने होला। ल बहिनीलाई चाहिँ मैले ल मैले चाहिँ यो दुईजनाको 40,000 अनि 50,000 चाहिँ मैले हाम्रो अध्यक्ष बहिनीको नाम तपाईँले आफैले भन्नु होला है, हस्तान्तरण गर्दछु। र श्यामाले पनि ल यतातिर ल ल म सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको साथ सहयोगको कारणले गर्दाखेरि आज यहाँनिर चाहिँ जेनजी स्मारक पार्क चाहिँ निर्माण चाँडै हुनेछ र सम्पूर्ण सहयोगी दातालाई म हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। सुस्वास्थ्य दीर्घायुको कामना पनि गर्दछु। धन्यवाद। र हाम्रो बहिनीलाई पनि आफ्नो, तर अब अर्को नि बाँकी छ होइन, अर्को नि बाँकी भएको कारणले गर्दा हाम्रो भैरव भाइलाई पनि आफ्नो सहयोग रकम चाहिँ बुझाइदिन हुनको निम्ति अनुरोध गर्दछु।
सम्पूर्ण हेरिरहनुभएका दर्शकहरू अनि स्पेसली आज चाहिँ हाम्रो जेनजी स्मारक पार्कको अध्यक्ष आयुष्मा बहिनी लगायत निर्माण टिम हुनुहुन्छ र उहाँहरूमा चाहिँ एउटा सहयोग मैले लिएर आएको छु। यो सहयोगी मनका धनी हुनुहुन्छ, उहाँ चाहिँ धेरै टाढाको हुनुहुन्छ हाम्रो सुनसरीबाट। उहाँ चाहिँ आपिपल गाउँपालिका गोर्खा बस्नुहुँदो रहेछ। उहाँको घर चाहिँ नेपालको चाहिँ र हाल उहाँ युके बस्नुहुन्छ। दिदी पद्मा राणा हुनुहुन्छ र पुन राणा, उहाँहरू दुईजनाको नामबाट पितृहरू भनेर लेख्नु भएको छ। ससुरा अमर राणा, सासू कृष्ण कुमारी राणा, बजै कौशिला थापा, आमा वृन्दा थापा र भाइ प्रकाश थापाको नाममा उहाँहरूले चाहिँ पद्मा राणा दिदीले चाहिँ मसँग सम्पर्क गर्नुभएको थियो फोनमा र उहाँले नगद 15,000 रुपियाँ युकेबाट पठाउनु भएको छ र यो 15,000 रुपियाँ चाहिँ जम्मा उहाँले पठाउनु भएको 50,000, 50,000मा 35,000 एउटा बेन्चीको लागि ज्येष्ठ नागरिक पार्कमा पनि यही पितृहरूको नाममा डोनेसन गर्नुभएको छ। त्यो चाहिँ अब आइतबार मात्रै चाहिँ त्यहाँनिर बुझाउनु पाइने रहेछ, त्यो भन्नुभएको छ। त्यसैले आज चाहिँ म जेनजी स्मारक पार्कमा यो 15,000 रुपियाँ म अध्यक्षज्यूलाई हस्तान्तरण गरेँ। हस्, धन्यवाद।
र हाम्रो अध्यक्षज्यूलाई चाहिँ केही भन्दिनँ राख्दिनँ, उहाँको निम्ति हार्दिक अनुरोध गर्दछु।
ल,
हुन्छ, नमस्कार, म चाहिँ आयुष्मा शेर्पा। म चाहिँ यो जेनजी स्मारक पार्क निर्माण समितिको अध्यक्ष। यहाँहरू सबैलाई स्वागत तथा नमस्कार भन्न चाहे। अनि आज चाहिँ हाम्रो विशेष चाहिँ हाम्रो नानाले सहयोग लिएर आउनु भएको थियो अनि भैरव दाई अनि सबैलाई धन्यवाद दिन चाहे। र यति धेरै अमूल्य सहयोगहरू लिएर आउनु भएको छ हामीलाई, हामी आभार व्यक्त गर्न चाहन्छौँ नाना प्लस दाईलाई। अनि जति पनि सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाताहरूलाई पनि यहीँबाट मैले हृदयबाट नै धन्यवाद दिन चाहेँ। र हाम्रो नाम लिस्ट खोइ दाई, उहाँलाई दिनुपर्छ नि। यहाँ सहयोग हुन्छ, यो पैसा चाहिँ लिइदिनु। हामीलाई सहयोग गर्नु भएको छ। ठेगाना भन्नु कि नभन्नु कि?
ठेगाना त भन्नु न, सबैले त भन्नु।
ए, अनि यहाँ शिवनानाले सहयोग ल्याउनु भएको, उहाँले गर्नु भएको छ सहयोग थुलुङ दुधकोसी भिडिसी, हाल युकेबाट हुनुहुन्छ। बाबा र आमाको नाममा भुवन सिंह राई र सुमित्रा राईको तर्फबाट हामीलाई उहाँको स्मृतिमा चाहिँ 50,000 सहयोग गर्नुभएको छ।
स्मृतिमा उहाँको
उहाँलाई धेरै धेरै धन्यवाद। र अर्कोजना हुनुहुन्छ मोहन सिंह राई बुद्धिराज, श्रीमती विद्या श्रेष्ठ राई, भोजपुर रामप्रसाद राई गाउँपालिकाबाट हाल युकेबाट पनि उहाँले उहाँको स्वर्गीय बाबा र स्वर्गीय आमा र स्वर्गीय ससुराबा नकल राई, नहकुल राई र आमा पदममाया राई र ससुरा बाबा कृष्णमान श्रेष्ठको नाममा चाहिँ उहाँहरूले 40,000 हामीलाई सहयोग गरिदिनु भएको छ।
महकुल राई,
र अर्को यता हुनुहुन्छ छ्यामा, होइन? छ्यामाले पनि आज हामीलाई यो जेनजी स्मारक पार्कको लागि उहाँको श्रीमान, हजुर, उहाँको छ्यामाको श्रीमानले चाहिँ हामीलाई सहयोग गर्नु भएको छ। उहाँ चाहिँ अहिले हाल स्पेनमा बस्नुहुँदो रहेछ। उहाँले 30,055 होइन, 30,055 सहयोग गरिदिनु भएको छ। उहाँलाई पनि यहीँबाट धेरै धेरै धन्यवाद। हामी
उहाँहरूको नाम पनि भन्नु पर्यो नि त, नाम पनि
हजुर, ए उहाँको नाम चाहिँ नरहाङ राई, माया कुमारी राई छ्यामा हुनुहुन्छ। अनि धरान 11 लक्ष्मी मार्गबाट हुनुहुन्छ। उहाँलाई पनि यहीँबाट धन्यवाद दिन चाहेँ र क्षमालाई पनि यहीँबाट धन्यवाद क्षमा हजुरलाई। अनि केही आग्रह गर्न ए भैरव दाइ
पद्मा दिदीले पठाउनु भएको छ युकेबाट, पद्मा राणा।
पद्मा राणा हाम्रो भैरव दाईको तर्फबाट चाहिँ मार्फतबाट हामीलाई सहयोग गर्नु भएको छ पद्मा राणा मगरजीले, हाल चाहिँ युकेबाट होइन, उहाँलाई पनि यहीँबाट धेरै धेरै धन्यवाद दिन चाहे। अनि यसरी नै सहयोगहरू गरिदिनु हुन हामी यो मिडिया मार्फत आग्रह गर्न चाहन्छौँ। र यो जेनजी स्मारक पार्क चाहिँ हाम्रो ऐतिहासिक बनिने भएकोले चाहिँ अलिकति हाम्रो लागि खुसीको कुरा छ। हाम्रो धरान 5मा बनिरहेको छ। हामीले उहाँ के भन्ने
जस्तै अहिले चाहिँ यो अलिकति निर्माणमा ढिला सुस्ती चाहिँ किन भइरहेछ आएछ?
हजुर हजुर, ढिला सुस्ती चाहिँ हाम्रो यो अलिकति नगद कम भएर पनि हो, हजुर सहयोगहरू कम भएर हो।
सहयोग पैसा भएन
अनि यसमा फेरि यो अलिकति 1 विक जस्तो सुकाउनु पर्ने भन्ने कुरा आएकोले पनि अब तत्कालै काम पनि सुरु हुन्छ हजुर, त्यस कारणले अलिकति लेट भइरहेछ।
त्यस कारणले
अनि यो नाम लिस्टहरू यो चाहिँ
यो सुरुदेखि यो हेर्दै
भएर दिँदा हुन्छ हौ त।
हो है,
अहिले
हुन्छ, एक पृष्ठ दिनु न,
हुन्छ।
वाचन
श्यामाले एउटा दिनु, मलाई दुईटा दिनु।
गरिरहेको,
यो चाहिँ हाम्रो शिव नानाले ल्याउनु भएको छ, उहाँहरूको नाम लिस्ट चाहिँ यो ए हुन्छ।
वाचन नगरिदिनु नि।
यो श्यामालाई दिनु, श्यामाको। धेरै धेरै धन्यवाद। अब सम्पूर्ण कुराहरू हाम्रो भइसकिसकेको छ, सबै कुरा सुनिसक्नुभयो होइन। यहाँ चाहिँ एउटा आर्थिक सहयोगको कम भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ एकदम सुस्त ढङ्गले चाहिँ काम भएको बुझियो होइन। र त्यसले गर्दाखेरि चाहिँ अरू कामहरू यति चाँडो चाँडो भयो होइन। फलामे पुल सुरुवात भएको थाहा नपाइकनै सकिसक्यो। त्योभन्दा अगाडिदेखि यो जेनजी स्मारक पार्क त बनेको हो, तर यहाँ चाहिँ कसैको पनि ध्यान नपुगेको हो कि भन्ने चाहिँ मलाई लाग्यो। सबभन्दा सुरुमा चाहिँ अब जेनजी स्मारक पार्कको निम्ति धरानमा बन्नेछ भनेर हाम्रो माननीय ज्यूले चाहिँ जब उद्घोष गर्नुभएको थियो, उद्घोष गर्नु बित्तिकैदेखि त्यसको अर्को दिनदेखि नै एकदमै सहयोगहरू चाहिँ धेरै जुटेको थियो, तर अहिले एकदमै कम छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो जेनजी स्मारक पार्कलाई पनि एउटा चाँडोभन्दा चाँडो सक्नको लागि चाहिँ सबैजनाको साथ सहयोग चाहिँ चाहिएको जस्तो मैले देखेँ। र आज सहयोग गर्नुहुने सम्पूर्ण मेरा दाताहरूलाई चाहिँ म एकदम हृदयदेखि हार्दिक धन्यवाद। साथै चाहिँ हाम्रा मिडियाकर्मी भाइ बहिनीहरू पनि आइदिनु भएकोमा सबैजनालाई चाहिँ म हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रमलाई चाहिँ यहीँ अन्त गरेको घोषणा गर्दछु। धन्यवाद।
अले।
धन्यवाद।